सरकारले चिकित्सक सङ्घसँग 3 बुँदे सहमति गरे पश्चात चिकित्सकहरूले आन्दोलन स्थगित गरेका छन्। यही भदौ 1 गतेदेखि लागू भएको नयाँ मुलुकी अपराध संहितामा कडा सजायका प्रावधान राखिएको भन्दै चिकित्सकहरूले सेवा ठप्प पार्दै आन्दोलन गरेका थिए। मुलुकी अपराध संहिताको विरोधमा उपचार सेवा नै बन्द गरी आन्दोलनमा उत्रिएका चिकित्सकसँग सरकारले 3 बुँदे सहमति गरेको हो। सरकारले चिकित्सकसँग गरेको सहमति अनुसार कानुन संशोधन गरिए गलत उपचार गर्ने र उपचारमा हेलचेक्र्याइँ गर्ने चिकित्सकलाई कारबाही गर्नु परे पनि मेडिकल काउन्सिललाई सोध्नु पर्नेछ। मेडिकल काउन्सिललाई नसोधी गल्ती गर्ने चिकित्सकलाई समेत कारबाही गर्ने अधिकार सरकारसँग रहने छैन। मेडिकल काउन्सिल चिकित्सकीय त्रुटि र गल्ती गर्नेलाई कारबाही र नियमन गर्ने निकाय त हो, तर पनि यसमा चिकित्सकहरूकै बाहुल्यता हुन्छ। यसले दोषीमाथि कारबाही हुने भन्दा पनि यस अघि झैँ ढाकछोपका प्रयास हुने र न्यायिक प्रक्रियालाई निरर्थक बनाउन सक्ने अधिक सम्भावना रहन्छ। भदौ 1 गतेदेखि लागू भएको मुलुकी संहितामा रहेका प्रावधानले आफ्नो पेसागत सुरक्षामाथि नै खतरा उत्पन्न गरेको चिकित्सकहरूले महसुस गरे अनि पेसागत धर्म बिर्सिएर आन्दोलन सुरु गरे। यो ऐन तत्कालै बनाएर लागू गरिएको थिएन। 10 महिना अघि अर्थात् 2074 सालको असोज 30 गते मुलुकी अपराध संहिता 2074 र मुलुकी फौजदारी कार्यविधि ऐन 2074 प्रमाणीकरण भएको थियो। तर यतिका समयपछि लागू भएको संहिताको विरोध गर्दै अस्पताल जस्तो संवेदनशील र अत्यावश्यकीय क्षेत्रमा सेवा ठप्प पारिएपछि धेरै बिरामीले अनावश्यक शास्ति र पीडा सहनु पर्यो। सेवा नै ठप्प पारेर चिकित्सक आन्दोलनमा गएपछि सरकार पनि अत्तालिए जसरी हतारमा आन्दोलनरत चिकित्सकसँग 3 बुँदे सहमति गर्न पुग्यो। सरकारले चिकित्सकहरूसँग गरेको सहमतिले अनुभवका आधारमा उपचार गर्न पाउनुपर्ने मागलाई सुनिश्चित गरेको छ भने चिकित्सकबाट कमी कमजोरी भए त्यसको उजुरीको हदम्याद 6 महिनासम्म हुने व्यवस्था गरिने भनिएको छ। अझ चिकित्सकको लापरवाही वा गलत उपचारका कारण सजाय गर्नु परेमा सम्बन्धित काउन्सिलको प्रतिवेदनका आधारमा निर्णय लिने भनिएको छ।